श्री हरि जय श्रीमन नारायण। आज कुरो गरौँ, तपाईँ धेरैजनाले मलाई सोध्नुहुन्छ, गुरुजी सपनामा सर्प देखे के हुन्छ? सपनामा कहिले मरेको सर्प देख्छु, कहिले जिउँदो सर्प देख्छु, कहिले कालो सर्प देख्छु, कहिले सर्पले बेरेको देखिन्छ, कहिले कस्तो देखिन्छ भनेर सपनामा सर्प देख्दा के हुन्छ भनेर प्रश्न धेरैजनाको आयो। यसैले मैले आज यही विषयमा भिडियो बनाएको छु। सपनामा सर्प देखे कस्तो हुन्छ त, यो कस्तो सङ्केत हो, सपनामा सर्प देख्नु कस्तो सङ्केत हो भनेर मैले तपाईँलाई जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाउनु होला। साथमा सल्लाह सुझाव जिज्ञासा प्रतिक्रिया भएदेखि कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट बक्स खाली छ, हजुरहरू कमेन्ट गर्न सक्नुहुनेछ। अब भने लागौँ सपनाको कुरो। विशेष गरी सपनाका कुरा गर्नु पर्दाखेरि सपनामा पनि हजुरले देखेका जुन राम्रा सपना देख्नुहुन्छ, कुनै कुनै नराम्रा सपना देख्नुहुन्छ भने यसको दोषबाट मुक्त कसरी हुने भन्ने विषयमा पहिले म तपाईँलाई जानकारी गराउँछु। यदि तपाईँ राम्रा सपना देख्नुहुन्छ भनेदेखि कसैलाई नसुनाउनुहोस्। राम्रा सपना जति धेरै सुनायो त्यति त्यो सपनाको फल सकिन्छ भनेर भनिएको छ। नराम्रा सपना यदि तपाईँले देख्नुभयो भने ती नराम्रा सपनाहरू सुनाइदिनुहोस्, धेरैजनालाई सुनाइदिनुहोस्। जति धेरैलाई तपाईँले सुनाउनुहुन्छ त्यति त्यो सपनाको फल सकिन्छ। यसैले नराम्रा सपना देखेर पनि आत्तिहाल्नु पर्दैन, राम्रा सपना देखेर खुसी भइहाल्नु पनि पर्दैन। किनभनेदेखि राम्रा सपना देखे पनि तपाईँले कसैलाई सुनाउनु भयो भने त्यसको फल घट्दै जान्छ, नराम्रा सपना देखेर सुनाउनु भने त्यसको दोष पनि मेटिन्छ। यो कुरो त मैले जानकारी गराएँ। अब लागौँ सपना। सपना पनि 100% फलदायी हुन्छ कि अथवा कस्तो हुन्छ भन्ने विषयमा पनि चिन्तन गरौँ। पहिलो नम्बरमा त तपाईँ यदि सपना आज बेलुका केही सोचेर सुत्नु भएको थियो, सपनामा त्यो देख्नुभयो भनेदेखि त्यो फलदायी भएन। यदि तपाईँले आज दिउँसो काम गर्दै गर्दा कुनै समयवश परिस्थितिवश तपाईँले सोचेको कुरो अथवा चाहिँ वार्तालाप भएको कुरो अथवा कसैसँग गफ गरेको कुरो, कसैले भनेका कुराहरू सपनामा देख्नुभयो भने त्यो पनि फलदायी हुँदैन। अनायासै कुनै सपनाहरू आउँछन्, रात्रिको समयमा सुतिसकेपछि अनायासै कुनै सपनाहरू आउँछन्, सोच्दै नसोचेका र कल्पना नगरेका सपनाहरू तपाईँको जीवनमा आउँछ भने त्यसले फल दिन्छ। अथवा कुनै कुनै सपनाहरू यस्ता हुन्छन् जो बार बार आइरहन्छन्, बार बार मनमा त्यो सपनाहरूले बिगारिरहन्छ अथवा त्यो सपनाहरू बार बार एउटै सपना बार बार देखिन्छ भने ती सपनालाई भने विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब कुरो गरौँ सपनामा सर्प देख्दा। त्योभन्दा अगाडि म अर्को के भन्न चाहन्छु भने तपाईँले राति सुत्ने बित्तिकै देख्नुभएको सपना पनि 100% फलदायी हुँदैन। बिहान झुल्के घाममा देख्नुभएको सपना भने 100% फलदायी हुन्छ भनेर भनिएको छ। झुल्के घाममा भन्नुको मतलब तपाईँले बिहानखेरि सपना देख्नुभयो अथवा सपना देख्ने बित्तिकै बिउजिनुभयो, बिउजिसकेपछि तपाईँको फेरि निन्द्रा आएन, फेरि निदाउनु भएन, बिहानको समय भइसकेको थियो, ब्रह्ममुहूर्त भइसकेको थियो भने ती सपनाहरू मात्रै अथवा उठ्ने बेलामा देखिएका सपनाहरू मात्रै 100% अथवा 100% फलदायी हुने गर्दछन् भन्ने यो पनि जानकारी गराएँ। सुत्ने बित्तिकै देखेका सपना नराम्रा देखिए भने पनि त्यसमा त्यति धेरै डराइहाल्नु पर्दैन, केही मात्रै फल हुन्छ त्यसको। तर बिहान झुल्के घाममा देखिएका सपनाहरू सत्य हुन्छन् भनेर बताइएको छ हाम्रो शास्त्रमा। अर्को यही सपना शास्त्रकै कुरा गर्नु पर्दाखेरि तपाईँले सुत्ने बेलामा देखिएका सपना, त्यो सपनाको फललाई 100% भाग लगाउँदाखेरि 25% मात्रै मिल्छ। अथवा सुतिसकेर केही घन्टा बितिसकेपछि मध्य रात्रिमा देखिएका सपनाहरूले 50% फल दिन्छन्। अनि मध्यरात्रिभन्दा पछाडि तपाईँले 2 बजे 1 बजे देख्नुभएका सपनाले 75% फल दिन्छ भने जुन सपना बिहान उठ्ने बेलामा अथवा तपाईँ सपना देख्दा देख्दै बिउजिनुभयो, देख्दा देख्दै उठ्नुभयो, बिहान भइसकेको रहेछ भने यस्ता सपनाहरू 100% फल दिनेवाला हुन्छन्। यदि तपाईँले सपनामा नाग देख्नुभयो भने के हुन्छ त? अब सर्पको कुरो गरौँ, सपनामा सर्प देखे के हुन्छ? कुरो गर्दै गर्दा सपनामा सर्प देखे के हुन्छ भन्ने विषयमा हामी पुगेका छौँ। सपनामा तपाईँले सर्प देख्नुभयो भनेदेखि यो चाहिँ एक प्रकारको राम्रो, एक प्रकारको नराम्रो फल दिन्छ। धेरै बार बार सपनामा सर्प देखिरहनु, सर्पले खेदाइरहनु, उडेको सपना देख्नु आदि इत्यादि भयो भने यो भनेको तपाईँको घरमा पितृको दोष छ, पितृहरूले तपाईँलाई सताइरहेका छन् अथवा तपाईँको घरमा लडी मरेका, झुन्डी मरेका, डडी मरेका त्यस्ता पितृहरूले तपाईँमाथि आश गरेको छ अथवा तपाईँको कालसर्प योग छ भन्ने आदि सङ्केतलाई पनि जनाउन यस्ता सपनाहरू आउँछन्। तर यो चाहिँ जनाउने मात्रै हो।
कन्फर्मै छ भन्ने चाहिँ होइन है। यो मैले भने तपाईलाई यस्ता जनाउनको लागि जसको पितृदोष हुन्छ त्यस्ता व्यक्तिले अधिक मात्रामा यस्ता सपनाहरू देख्ने गर्नुहुन्छ, पहिलो नम्बरको कुरो। दोस्रो नम्बरमा तपाईले चाहिँ सेतो सर्प देख्नुभयो भने तपाईको धन वृद्धि, ऐश्वर्य वृद्धि, तपाईको घरमा सुख सुविधा वृद्धि हुन्छ भन्ने सङ्केत हो। तर सुत्ने बेलामा सपना सोचेर सर्प सोचेर सुत्नु भएको थियो र राति देख्नुभयो भने त्यो पनि फलदायी हुँदैन। दिउँसो काहीँ सर्प देखेर डराउनु भएको थियो आज भने तपाईले भरे सर्पको डर हुँदाहुँदै सुतेर सर्प देख्नुभयो भने त्यो पनि फलदायी हुँदैन। अर्को कुरो तपाईँ अनायासै देखिएका सपनाहरूमा विशेष गरी कालो साप देख्नुभयो भने त्यति राम्रो होइन भनेर भनिन्छ। तपाईको अर्को के पनि भन्नुहुन्छ भनेदेखि सपना देख्नु भनेको तपाईको यौनेच्छा बढेको छ भन्ने सङ्केतलाई पनि जनाउँछ। तपाईको भित्री हृदयमा यस्तो छ, शारीरिक सम्बन्धको इच्छा बेसी छ भन्ने सङ्केत पनि हो। तर तपाईको घरमा धन सम्पत्ति आउँदैछ भन्ने सङ्केतलाई जनाउँछ सेतो सर्प देख्नुले। अब कालो सर्प देख्नुभयो भने तपाईलाई केही सङ्कटहरू आउँदैछ, भविष्यमा सङ्कटले चाहिँ तपाईलाई घेर्दैछ, अथवा कसैलाई ऋण दिँदै हुनुहुन्छ भने ऋण फस्न सक्छ, पैसा फस्न सक्छ, धनको कारोबार गर्नुहुन्छ भने तपाईलाई अप्ठ्यारो हुँदैछ, नयाँ व्यापार व्यवसायहरू गर्दै हुनुहुन्छ भने तपाईलाई अप्ठ्यारो हुँदैछ भन्ने सङ्केतलाई जनाउनको लागि यस्ता सपनाहरू आउने गर्दछ। सपनामा तपाईले कालो नाग देख्नुभयो भने तपाईको सङ्कट आउँछ, शत्रुहरू बढ्छन् भन्ने सङ्केत हो। सर्पले खेदाएको देख्नुभयो अथवा कहिलेकाहीँ सर्पले टोकेको देखिन्छ अथवा सर्पलाई चाहिँ तपाईलाई चाहिँ घेरेको देखियो, तपाईँ भाग्नु भएको देखियो भनेदेखि अपमान हुनुपर्ने हुनसक्छ जीवनमा, अथवा चाहिँ तपाईँको जिन्दगीमा अपमानको सामना गर्नुपर्ने हुनसक्छ भन्ने सङ्केत हो। सपनामा सर्पलाई पक्रिएर आफ्नो वशमा पारेको देख्नुभयो भने शत्रुमाथि जित हासिल हुन्छ, शत्रुहरू तपाईँका चाहिँ घुँडा टेक्छन् भन्ने सङ्केत हो। सपनामा सर्पलाई पक्रिएर वशमा पारेको देख्नु राम्रो मानिन्छ। सेतो सर्प देख्नुभयो भने तपाईँलाई धन लाभ हुन्छ, यश कीर्ति फैलिएर जान्छ भन्ने सङ्केत हो। तपाईँले सर्पलाई मणिसहित देख्नुभयो भनेदेखि धनको प्राप्ति हुन्छ, चाहे त्यो कालो होस्, चाहे सेतो होस्, चाहे खैरो, जस्तो सुकै सर्प देखे पनि यदि मणिसहित, सर्पको मणिसहित सर्पलाई देख्नु भने यो राम्रो हो भनेर भनिन्छ। धनको प्राप्ति हुन्छ भनेर भनिएको छ भने कालो नागलाई तपाईँले दुई टुक्रा पारेको देख्नुभयो भने शत्रुहरू नाश भएर जान्छन् भन्ने सङ्केत हो। कालो नाग दुई टुक्रा भएको, कालो सर्प चाहिँ दुई टुक्रा भएको देख्नुभयो भने शत्रुहरू सकिँदैछन् भन्ने सङ्केत हो। ठुलो ठुलो समुद्र अथवा तालहरूमा नाग खेल्दै गरेको देख्नुभयो भने तपाईँलाई चाहिँ विशेष गरी त्यो तालमा नाग खेल्दै गरेको देख्नुभयो भने धन धान्य बढेर आउँछ, उन्नति प्रगति हुन्छ तपाईँको जीवनमा भन्ने सङ्केत हो। अनि यस्तै गरी सर्पले, अजिङ्गरले भनौँ न, मान्छेलाई निलेको अथवा पशुहरूलाई निलेको देख्नुभयो भने तपाईँको चाहिँ इष्टमित्रमा आफन्तमा केही अशुभ खबर समाचार आउने सम्भावना छ, सतर्क रहनुहोला, गाडी घोडा नकुदाउनु होला भन्ने सङ्केतलाई जनाउँछ। नागले बटारेर लडाएको देखियो भनेदेखि तपाईँको भने उन्नति प्रगति हुँदै जान्छ भनेर भनिन्छ। नाग एकैचोटि शरीरमा चढेको होइन, तपाईँको शरीरमा नागले चढे, असर केही गरेन, टोकेन, तपाईँलाई चाहिँ त्यो नागले विष वमन गरेन, तर शरीरमा चढ्यो, तपाईँको शरीरमा चढ्यो, तपाईँलाई चाहिँ बेर्यो अथवा बेरेर लडायो नै भने पनि त्यो चाहिँ राम्रो हो, तपाईँलाई उन्नति प्रगति हुँदैछ भन्ने सङ्केत हो भनेदेखि यस्तै गरी शान्त अवस्थामा अलि मोटो अलि छोटो छोटो सर्प देखियो बसिरहेको, शान्त अवस्थामा बसिरहेको सर्प देखियो भने पनि यो राम्रो हुँदैन, यसले दुःखद समाचार निम्ति आउँछ भन्ने सङ्केत हो। विशेष गरी सपनामा सर्प देखिसकेपछि केही न केही सङ्केत लिएरै आउँछन्। ती सङ्केतहरूमा कुनै सर्पले राम्रो सङ्केत ल्याउँछ, कुनै सर्पले नराम्रो सङ्केत ल्याउँछ। कालो साप, बिल्कुलै कालो साप देख्नु भनेको नराम्रो सङ्केत लिएर आउँछ भन्ने हो भनेदेखि सेतो साप देख्नु भनेको तपाईँको राम्रो सङ्केत लिएर आउँछ भनेर भनिएको छ। र तपाईँले चाहिँ यदि नराम्रा सपना देख्नुभयो भनेदेखि तपाईँले धेरैलाई सुनाइदिनुहोस्, राम्रा देख्नु भने कसैलाई नसुनाउनुहोस्। यसो गर्नाले तपाईँको सपनाको फल पनि सुरक्षित रहनेछ। हजुरलाई हाम्रो आजको भिडियो श्रृङ्खला कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला र युट्युब च्यानल सब्सक्राइब गर्न अहिलेसम्म बिर्सिनु भएको रहेछ भने हजुरहरू भगवान रूपी मेरा दर्शकहरू हुनुहुन्छ, हजुरहरूले पक्का पनि च्यानल सब्सक्राइब गरिदिनु हुनेछ। यो आशा, अपेक्षा र भरोसाका साथमा हामी बाँचेका छौँ। भन्दै भन्दै अर्को भिडियो लिएर उपस्थित हुने बाचाका साथमा बिदा हुन्छु। श्री हरि, जय श्रीमन्नारायण, ओम हर हर महादेव, जय शम्भो।